अहिले वर्तमान तपाईँको जो श्रीमती हुनुहुन्छ आमै है, र कुन सालमा तपाईँले विवाह गर्नुभयो है, अनि कसरी गर्नुभयो? तपाईँले भगाएर बिहा गर्नुभएको थियो कि या तपाईँको त्यस समयमा त अब मग्नीको चलनहरू पनि धेरै थियो होइन, कसरी भएको थियो त्यो, कुन सालमा गर्नुभयो?
र त्यसताक चाहिँ म यो 68को कुरो हो, म पल्टनमै थिएँ,
ए, पल्टनमा हुनुहुन्थ्यो है। त्यो पल्टनको कुरा पनि बहुत चासोको कुरा रहेछ है, किनभने धेरैजनाले चाहिँ तपाईँलाई एउटा भूतपूर्व शिक्षकको रूपमा मात्रै चिनिरहेको छ नि त। यो तपाईँको जुन आर्मी लाइफ थियो त्यो पर्दाभित्रै रहेको छ। आज the Jammu and Kashmir Board of Secondary Education the Matriculation Examination 1968, 1968 सालमा चाहिँ उहाँले जुन मेट्रिकुलेसन चाहिँ है आफ्नो पल्टन जीवन, सैनिक जीवन है हुँदाहुँदै जुन चाहिँ एउटा पढाइलाई पनि कन्टिन्यू राख्नुभयो, त्यति बेलाको यो 1968 सालको चाहिँ यो सर्टिफिकेट रहेछ। अहिले वर्तमानमा सरकारी मान्यता प्राप्त है अरविन्द प्राथमिक पाठशाला छ है। र त्यति बेला जति बेला तपाईँहरू पल्टनबाट फर्केर आइसकेपछि जुन अरविन्द प्राथमिक पाठशाला छ अहिले, त्यति बेला त्यो रिकग्नाइज थिएन है। त्यहाँनिर तपाईँहरूले निःशुल्क रूपमा नै शिक्षण सेवा दिएको भन्नेहरू पनि छ। तपाईँ लगायत हाम्रा एसके बराइली सरहरू है, अन्य कतिजना त्यहाँ गाउँवासीहरू यो मिलेर है तपाईँहरूले अब कस्तो प्रकारले चाहिँ त्यहाँनिर पछाडिबाट फेरि मात्रै त्यो उयो भएको छ। त्यति बेला तपाईँ पल्टनबाट कसरी कति बेला फर्किनु भयो अनि अरविन्द प्राथमिक पाठशालालाई रिकग्नाइज गराउनु, सरकारी मान्यता प्राप्त गराउनु है कतिको जटिल समस्याहरू झेल्नुभयो त्यति बेला? पहिला पहिला त त्यो घरमा बुढीहरूको मायाले पनि पल्टन छोडेर आउँथ्यो अरे नि त होइन, त्यसरी त होइन तपाईँ आमीको मायाले त आउनु भएको होइन होला नि त होइन।
त्यो होइन फेरि हामी पल्टनमा जस्तो के थियो, हप्तामा 4 प्याकेट सिगरेट र 1 प्याकेट माचिस पाइन्थ्यो।
र त्यस बेलाको जुन चाहिँ साई समिति थियो तपाईँहरूको टाइममा तपाईँहरूले स्थापित गरेको है, अगाडि बढाएको, र अहिलेको जुन चाहिँ साई समितिहरू छ के के भिन्नता पाउनुहुन्छ कि या एउटै पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ तपाईँले? र नमस्ते सम्पूर्ण दर्शकवृन्दमा है, र जतिजनाले पनि हाम्रो समरीपानीको यो युट्युब च्यानललाई हेरिरहनु भएको छ तपाईँहरू सम्पूर्णलाई न्यानो स्वागत जनाउन चाहन्छु है। र हामी तपाईँहरूलाई सधैँ भन्ने गर्दछौँ कि हामी कहिलेकाहीँ अर्ग्यानिक पोडकास्ट नामले है हाम्रो समाजमा रहेका विशिष्ट व्यक्तित्वहरूसँग है हाम्रो कुराकानीको भिडियोहरू तपाईँहरू समक्ष ल्याउने गर्दछौँ है। र त्यही क्रममा आज हामीले फेरि तपाईँहरू समक्ष एउटा विशिष्ट व्यक्तिलाई तपाईँहरू अगाडि लिएर आएको छौँ है यो अर्ग्यानिक पोडकास्टमा है। र हाम्रो पोडकास्ट कसरी अर्ग्यानिक हुन्छ भन्दाखेरि हामी जस्ताको त्यस्तै भिडियोहरू हाल्ने गर्छौँ, कुनै एडिट नगरी है, कुनै काटछाट नगरी प्राय। र त्यसरी यो पुरानो कुराहरूलाई लिएर है, विशिष्ट व्यक्तिहरूलाई लिएर हामी तपाईँहरू समक्ष यस्तो कुराकानीका भिडियोहरू र आज त्यही कुराकानीको क्रममा हाम्रो समरिक पानीको युट्युब च्यानलमा हुनुहुन्छ है एकजना विशिष्ट व्यक्तित्व, जसलाई हामी एक भूतपूर्व सैनिकको रूपमा पनि चिन्दछौँ है, जसले एउटा देशको सेवामा पनि आफ्नो समय दिए एउटै जीवनकालमा है, र जसले फेरि पुनः शिक्षा जस्तो महत्त्वपूर्ण विषयमा पनि आफ्नो सेवा दिएर धेरै लामो वर्षसम्म सेवा दिएर है अहिले उहाँले अवकाशप्राप्त जीवन बिताइरहेका छन्। र उहाँ हाम्रो समरिक पानी क्षेत्रको एउटा पुरानो व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले शिक्षा, देश सेवा सँगसँगै अनि धार्मिक क्षेत्रहरूमा है र सामाजिक क्षेत्रहरूमा पनि धेरैवटा योगदान दिएका व्यक्तित्वसँग आज हामी बातचित गर्न गइरहेको छौँ है। र उहाँलाई हामी बीके भारती र फुल नाममा भन्नुपर्दाखेरि उहाँलाई हामी बालकुमार भारती भनेर पनि चिन्दछौँ र है। र तपाईँलाई भाभी स्वागत छ यो समरिक पानीको युट्युब च्यानलमा है।
अनि
र कस्तो हुनुहुन्छ अहिले, सन्चै हुनुहुन्छ? स्वास्थ्यहरू के कस्तो छ तपाईँको?
म एकदमै अहिले स्वस्थ छु,
स्वस्थ हुनुहुन्छ अहिले है?
कुनै किसिमको मलाई प्रब्लम छैन।
हजुर। अनि तपाईँको परिचय होइन, तपाईँको जन्मस्थान है, अनि तपाईँको मातापिता है, तपाईँको जन्म कहिले भएको थियो, यो समरिक पानीमै भएको थियो कि अन्य कुनै जग्गामा भएको थियो है, मातापिताको नाम अलिकति त्यो बताइदिनुहोस् न सुरुमा दर्शकगणलाई।
र मेरो नाम चाहिँ बीके भारती अथवा पुरा नाम भन्नु भने बालकुमार भारती हो।
हजुर हजुर,
र म यही समरिक पानीमै जन्मेको, मेरो जो अहिले घर छ त्यही नै मेरो पुस्तानी घर हो।
यहाँनिर। हजुर
र मेरो बाबाको नाम स्वर्गीय अमरसिंह भारती। म एकजना उहिले ब्रिटिसको पालामा चाहिँ रिपोर्ट बोक्ने हुनुहुन्थ्यो अरे, डाकवाला।
हजुर हजुर
त्यसले गर्दा उहाँ मेरो बाबालाई चाहिँ रिपोर्टवाला भनेर पनि सम्बोधन गरिन्थेछ बाबालाई चाहिँ।
हजुर हजुर, ए बाबालाई चाहिँ। हजुर हजुर
अनि आमा चाहिँ नेपालबाट आउनुभएको रहेछ र उहाँसँग बिहा नभइकन आमा चाहिँ आएर धोच्यामा बस्दाखेरि चाहिँ बाबासँग भेट भएर बिहा भएको अरे।
हजुर, बिहा भएर। ए हजुर हजुर हजुर
आमाको नाम चाहिँ फुलमाया भारती हो।
हजुर, फुलमाया भारती। ए हजुर हजुर, ए तपाईँको जन्म भनेपछि यहीँनिर भयो है।
यिनी भएको।
अनि तपाईँको त्यो वैवाहिक जीवनहरू बारेमा होइन, अहिले वर्तमान तपाईँको जो श्रीमती हुनुहुन्छ आमै है, र कुन सालमा तपाईँले विवाह गर्नुभयो है, अनि कसरी गर्नुभयो? तपाईँले भगाएर बिहा गर्नुभएको थियो कि या तपाईँको त्यस समयमा त अब मग्नीको चलनहरू पनि धेरै थियो होइन, कसरी भएको थियो त्यो, कुन सालमा गर्नुभयो?
र त्यस्ता चाहिँ म यो 68को कुरो हो, म पल्टनमै थिएँ,
ए पल्टनमा हुनुहुन्थ्यो है। त्यो पल्टनको कुरा पनि बहुत चासोको कुरा रहेछ है, किनभने धेरैजनाले चाहिँ तपाईँलाई एउटा भूतपूर्व शिक्षकको रूपमा मात्रै चिनिरहेको छ नि त। यो तपाईँको जुन आर्मी लाइफ थियो त्यो पर्दाभित्रै रहेको छ। आज त्यो पर्दाभित्र रहेको कुराहरूलाई पनि हामी अवश्य खोदाल्नेछौँ है। तपाईँले जुन देशलाई र त्यसलाई अलिकति तपाईँले कन्टिन्यू गरिदिनुहोस् न, पछाडिबाट म फेरि त्यसलाई दोहोऱ्याउँछु।
र विशेष गरी यो आर्मीको पल्टनको कुरा गर्दा चाहिँ बिहाको कुरो, अच्छा म त्यस ताक चाहिँ पल्टनमै थिएँ र पल्टनमा म धेरै 5-6 वर्ष भइसक्यो, अनि 6-7 वर्ष।
होइन, मतलब त्यो बिहाको कुरा भन्नुहुँदैछ नि, त्यति बेला पल्टनमै हुनुहुन्थ्यो। हजुर, पल्टन लागिसक्नु भएको थियो। हजुर हजुर,
र त्यस्ता अलिकति हाम्रो बिहा चाहिँ कस्तो गर्नुपर्छ भन्दा जातकै गर्नुपर्छ भन्ने एउटा प्रथा थियो नि त, आफ्नै जातको।
आफ्नै जातकै ल्याउनु पर्ने प्रथा। हजुर हजुर,
र मेरो दाजु स्वर्गीय मोहन भारती जो कम्पाउन्डर, समरीको कम्पाउन्डर हुनुहुन्थ्यो र भूमिका निभाएको थियो।
ए हजुर हजुर, उहाँ स्वास्थ्य सेवामा जसले धेरै भूमिका निभाउनु भयो। हजुर
र ऊ दाजुलाई कहाँबाट थाहा भयो कि मेन कमान्डमा चाहिँ हाम्रो एकजना गिरी हुनुहुन्छ भनेर आफ्नो मान्छे।
हजुर हजुर, आफ्नो मान्छे।
त्यसो हुँदाखेरि टुङ्गो लगाएर चाहिँ एक दिन मलाई, म पल्टनबाट आएपछि मलाई लिएर जानुभयो। त्यो चाहिँ 66को कुरो हो, 1966को कुरो हो।
हजुर, 66 1966को कुरा। हजुर, तपाईँ चाहिँ आर्मीलाई हेर्नु जानुभएको त्यति बेला चाहिँ है?
त्यहाँदेखि पछि गयौँ, त्यति बेला भेट्नु गएको र दुईजना दाजुभाइ गयौँ र बातचित पनि भयो, सबै कुरो भएपछि उहाँहरूले
हजुर हजुर, अहिलेको जस्तो फेसबुकहरू वाट्सएपहरू भए त हेर्नु जाइरहनु पर्थेन होला नि त है, आइहाल्छ, भेटिरहनु नपर्ने थिएन नि त।
पर्थेन। त्यति बेला फोन भन्ने त केही पनि थिएन नि त, फोन थिएन।
हजुर, भेट्नै जानुपर्ने है, चिठीको मात्रै।
त्यति बेला चिठीको मात्रै चिठी लेख्नु पर्थ्यो।
हजुर हजुर
र त्यसलाई जाँदाखेरि चाहिँ उहाँहरूले पनि अब जात भाइ त्यसले गर्दा पल्टने भनेर त हो कि होइन, किनभने त्यस्ता पल्टनेको पैसा थिएन, हुन्थेन, बरु बेकारी बसेपछि पल्टन नजाओस् भन्ने हुन्थ्यो अरे त्यस्ता त।
हजुर, कम्ती हुन्थ्यो। हजुर हजुर हजुर
र उहाँहरूले नै अब जातको भनेर सायद होला यस भनिदिनु भयो।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि अब त्यति कुरो त्यतै थाँतीर आयौँ। पछि 68 सालमा फेरि एकपल्ट गएर भेट भयो गरेर चाहिँ हामीले 68 सालको अक्टोबर महिना हो, तर कति तारिकको त्यो थाहा छैन, दसैँको दिनमा चाहिँ भोलिपल्ट टिकाको दिन थियो, त्यो अघिल्लो दिन चाहिँ मैले लिएर आएको श्रीमतीलाई।
हजुर हजुर हजुर, ए भेटेको कति दिनमा चाहिँ?
त्यो त बात भएको निकै पछि नि, 1-1.5 महिनापछि।
त्यहाँबाट तपाईँलाई हेर्ने बित्तिकै मन परिहाल्यो है हामीलाई है। एकदमै चाखलाग्दो उयो रहेछ तपाईँको त्यो वैवाहिक जीवनको कथाहरू पनि है। अनि तपाईँको यो फेरि दोस्रो क्रममा हामी यो तपाईँको जुन शिक्षण यात्राहरू छ है, तपाईँको यो विद्यार्थी जीवनको उयोहरू छ, त्यसलाई पनि हामी अलिकति खोदाल्न चाहन्छौँ है। तपाईँले कुन चाहिँ प्राथमिक शिक्षाहरू कहाँबाट लिनुभयो होइन, अनि त्यसरी नै उच्च शिक्षाहरू कहाँबाट लिनुभयो है। अनि त्यसरी नै हामीले सुनेको छु, मैले अध्ययन गर्ने क्रममा तपाईँले माध्यमिक परीक्षा है, 10 पास भनौँ, र त्यो परीक्षा चाहिँ तपाईँले जम्मू काश्मीरको विद्यालयबाट पास गरेको भनेको पनि सुनेको छौँ। र किन होला अब त्यति बेला के दार्जिलिङमा माध्यमिक बोर्डहरू थिएन कि क्लास 10सम्मको स्कुलहरू थिएन, र तपाईँले त्यो जम्मू काश्मीरबाट नै है, अब अहिले हामीलाई सोचेर ल्याउँदा अचम्म लाग्छ नि त, जम्मू काश्मीर जस्तो जग्गामा त्यो बेलाको टाइममा गएर है तपाईँले शिक्षा आर्जन गर्नु, माध्यमिक बोर्ड पास गर्नु है। हुन त त्यहाँको बोर्डको नाम के थियो, तर पनि त्यहाँ गएर तपाईँले 10 पास गरेको कथाहरू छ है। किन तपाईँले यहाँनिर क्लास 10 उयो नभएर नै त्यहाँनिर गएर तपाईँ पढ्नुपर्ने बाध्यता थियो कि, र जम्मू काश्मीर जस्तो जग्गामा गएर कसरी तपाईँले के कारणले चाहिँ त्यहीँनिर गएर तपाईँले 10 गर्नु पऱ्यो त्यहाँनिर?
यहाँ जब मैले प्राथमिक पाठशालादेखि पाठशाला समरिकमै थिएँ नि, यहाँबाट पास गरेर हामी त्यस्ता चाहिँ क्लास 4को इक्जाम चाहिँ बोर्ड इक्जाम हुन्थ्यो, पोख्रेबुङ दिनुपर्थ्यो।
हजुर, प्राथमिक पाठशाला चाहिँ कहाँनिर? समरिक प्राथमिक पाठशाला है। हजुर हजुर, तपाईँहरूले प्राथमिक पाठशालामा अध्ययन गर्दा त्यति बेला सर गुरुआमाहरू चाहिँ को को हुनुहुन्थ्यो त्यति बेला यहाँ समरिक पानी प्राथमिक पाठशालामा?
त्यस ताकमा चाहिँ हाम्रो पिएन सर हुनुहुन्थ्यो,
हजुर हजुर,
अनि एकजना उहाँको नाम त छैन, गुरुङ, यी हाम्रै गाउँको हो, उहाँ हुनुहुन्थ्यो।
ए हजुर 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 हजुर,
र त्यसपछि धेरै वर्षपछि चाहिँ हाम्रो स्वर्गीय एलबी सर र तर दिलीप भारतीले दाजुले पनि धेरै समयसम्म यहाँ काम गर्नुभयो।
हजुर, ए हजुर हजुर हजुर
तर उहाँहरू बोर्डको एपोइन्टमेन्ट होइन, कमनली उहाँहरू एपोइन्टमेन्ट दिएको हो।
हजुर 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 हजुर
र त्यसरी गर्दाखेरि 53मा चाहिँ हामी पोख्रेबुङ हाई स्कुल जान थाल्यौँ, हाई स्कुल 53मा।
हजुर, पोखरेबुङ हाई स्कुल जानु थाल्नुभयो। हजुर
त्यहाँबाट गर्दै गएर पढ्दै गयौँ, पढ्दै गयौँ।
हजुर
त्यस्ता चामुङको एकजना केबी सर हेडमास्टर हुनुहुन्थ्यो, केबी राई सर, उहाँ हुनुहुन्थ्यो।
हजुर हजुर
अनि त्यसपछि उहाँ फेरि हामीले सुन्यौँ केबी सर त मलाई जानुभयो अरे काम पाएर भनेर भन्ने सुन्यौँ, उहाँ पनि टिचरमै जानुभएको।
हजुर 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 हजुर
त्यसपछि हाम्रो एनबी भारती हेडमास्टर सम्हालेपछि हामीले त्यहाँसम्म पढ्यौँ र क्लास 8सम्म मात्रै थियो, त्यस्ता 9, 10 भन्ने यहाँ थिएन।
हजुर, थिएन। हजुर, ए हजुर
र पछि हामीलाई चाहिँ भन्नुभयो क्लास 10 क्लास 9 यहाँ खोल्नुपर्छ र क्लास 10 भइहाल्छ, पछि एक्जाम्सन पनि दार्जिलिङबाट हुन्छ भन्ने कुरो यहाँ यो रिकगनाइज हुन्छ या एफिलिएटेड हुन्छ भन्ने गर्दाखेरि चाहिँ हामी 9मा चाहिँ त्यहाँ जोइन गऱ्यौँ।
हजुर हजुर। हजुर
तर 9 भएपछि हामी अलपत्र पऱ्यौँ, हामी त्यो कुनै 10को आएन। फेरि यहाँ के भयो भनेदेखि कुन कोर्स फाइनलमा हुनुपर्ने, 9 र 10मा हुनुपर्ने त्यो कोर्स हामीले कम्प्लिटली गर्नु नपाएको जस्तो लाग्यो। किनभने त्यस्ता हामीले क्लास 9मा इकोनोमिक्स भन्ने कुरो पढ्यौँ, खालि इङ्ग्लिस हिन्दी नेपाली, हिन्दी थिएन, इङ्ग्लिस नेपाली हिस्ट्री जियोग्राफी त्योमा थियो।
हजुर हजुर। इकोनोमिक्स थिएन। हजुर हजुर हजुर
र त्यसपछि यताउति अब फाइनल गरेपछि के अरे 9 पास गरेपछि त अलपत्र पऱ्यो, साथीहरू कोही कता गए कोही कता जाँदै, त्यसरी घरमा म बसिरहेको थिएँ।
हजुर हजुर।
र पछि मैले प्राइभेटले दिने विचार गरेँ र दार्जिलिङ गएर फर्म सम ल्याएपछि
ए हजुर हजुर। आरकेएसपी हजुर।
आरकेएसपी स्कुलबाट चाहिँ मैले सेन्टर दिएको, सेन्टर त्यहाँबाट दिएको।
सेन्टर चाहिँ त्यहाँबाट दिनुभयो। हजुर
त्यहाँदेखि पछि जब सेन्टरमा पास भएपछि 62मा चाहिँ मार्च अप्रिलतिर इक्जाम हुन्थ्यो, अनि दार्जिलिङ गभर्मेन्ट हाई स्कुलबाट चाहिँ इक्जाम दिएको।
हजुर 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 हजुर।
र त्यस्ता अब सब अलिकति अहिले जस्तो ट्युसनको व्यवस्था नहुनुको कारणले गर्दा
थिएन। हजुर हजुर
फेरि हामीले मजाले पढ्नु पनि पाउँदैन थियौँ नि त, किनभने त्यति बेला बत्तीको प्रब्लम थियो, बत्ती भन्ने थिएन, टुकी बत्ती पनि बल्नु पर्ने थियो।
हजुर हजुर हजुर
त्यसले गर्दा पढ्दाखेरि अलिकति हामीले धेरै समस्या लाग्थ्यो हुन्थ्यो। र त्यस्ता म दुईवटा सब्जेक्टमा मेरो जब रिजल्ट आयो दुईवटा सब्जेक्ट मेरो बिग्रियो, एउटा अङ्ग्रेजी बिग्रियो अनि अर्को इकोनोमिक्स।
हजुर
त्यो त एकदम इकोनोमिक्स त बिग्रिन्छ भन्ने मलाई पक्कै थाहा नै थियो, नभएकोले गर्दा त्यो
हजुर हजुर। क्लास 9मा नभएकोले गर्दा जटिल पऱ्यो त्यति बेला है, अचानक भेट्दा। हजुर हजुर
त्यहाँदेखि त्यही साल म साथीहरूसँग मिलेर घुम गएँ जलपाहाड।
हजुर हजुर हजुर।
जलपाहाड जाँदाखेरि मलाई पनि भर्ती म पास भएँ।
पास हुनु। हजुर
एकजना सुबेदार हुनुहुँदो रहेछ, उहाँले हाम्रो सबै जाँचबुझ गरेपछि पल्टनको लागि चाहिँ उहाँले यस भन्नुभयो।
हजुर हजुर। पल्टन भर्ती जानुभयो त्यति बेला चाहिँ। हजुर हजुर। त्यति बेला पनि जलपाहाडमै हुन्थ्यो, जलपाहाडहरू थियो है।
जलपाहाडमा थियो।
हजुर हजुर
अनि हाम्रो मलाई सोध्नुभयो कति पढेको भनेर। मैले भने सर मैले त्यो साहेब भन्नुपर्ने थिएछ, तर अब हाम्रो सर भन्ने बानी हुँदा मैले सर मैले त फाइनल गरेको भन्दाखेरि लु नानी तिमी नजाऊ, यहाँ तिमी अलिक पढ अफिसर हुन्छौ भनेर चाहिँ मलाई चाहिँ उहाँले भन्नुभएको।
हजुर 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 हजुर
र मैले भने होइन सर म त पल्टनै जान्छु, मलाई जानु मन छ भन्दाखेरि अच्छा तिमी यत्रो पढेको कुन पल्टन जान्छौ भन्दा थाहा थिएन।
हजुर हजुर हजुर
अब राम्रो राम्रो थिएछ त्यस्ता, तर थाहा नभएको कारणले दाजु एडिआरमा छ, म पनि एडिआरमै जान्छु भनेर मैले भनिदिएँ।
हजुर
हाम्रो दाजुहरूले पनि तिमीहरू इनकेस पल्टन जाने विचार गर्यो भने यस्तो यस्तो जानु भनेर भनिदिएन।
हजुर
त्यसले गर्दा एउटा जानेको थिएँ जिआर 11 जिआर मात्रै जानेको, तर जिआर भन्दा मलाई चाहिँ छेत्री भन्दाखेरि चाहिँ एडिआरमा गर्नु, एडिआरमा
हजुर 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 हजुर। तपाईँ चाहिँ 8 जिआरमा जानुभयो है। हजुर। किनभने धेरै मान्छेहरूलाई थाहा छैन कि तपाईँ, अब पुरानो मान्छेहरूलाई थाहा होला, इभन हामीलाई पनि त्यति थाहा थिएन कि तपाईँलाई चाहिँ हामीले एउटा भूतपूर्व शिक्षक है, भूतपूर्व प्रधान अध्यापक है भनेर मात्रै चिनेको नि त है। तर अब यो पर्दाभित्र छ नि त तपाईँको यो पल्टन लाइफ उयो है।
हो।
र यही क्रममा तपाईँले अब यो आर्मी लाइफको कुरा निस्किहाल्यो है। र त्यसरी कसरी आर्मी लाइफ जानुभयो, त्यहाँबाट पछाडि फेरि कसरी तपाईँ फेरि आर्मी लाइफलाई फेरि उयो गरेर शिक्षण पेसापछि कसरी आउनुभयो?
त्यो जब 62मा म भर्ती भएर गएँ।
हजुर हजुर
भर्ती भएपछि हामीले सिधै गोरखपुर लग्यौँ, त्यहाँ लगेर कर्नलको इन्टरभ्यू भयो।
हजुर
अनि कर्नलको इन्टरभ्यू भोलिपल्ट फेरि देहरादुनको लागि हामी प्रस्थान गऱ्यौँ।
हजुर
देहरादुन गएपछि जम्मा केस काटेर चिन्डा बनाइदियो, एकदम नचिन्ने भयो, आफ्नै साथी पनि नचिन्ने।
हजुर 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 हजुर
त्यही माथि जब हाम्रो ट्रेनिङ सुरु भयो 2-4 दिनपछि र तिमीको ड्रेस आएको छैन, एडिआरबाट ड्रेस आएको छैन भन्ने गर्दाखेरि हामीलाई एक एकवटा मलेसियाको हाफ प्यान्ट र एउटा कमिज अनि एउटा रातो रातो परेको छालाको ज्याकेट, हाफ ज्याकेट दियो।
हजुर हजुर
भरे आफ्नै साथी पनि नचिन्ने भयो, हामी केस काटेको त्यो खालको ड्रेस गर्दा साथीको छेउछाउमा भएको साथी पनि नचिन्ने त्यस्तो भयो हामीहरू।
हजुर
त्यसपछि हाम्रो ट्रेनिङ सुरु भयो, 6-7 महिना ट्रेनिङ भएपछि जङ्गल ट्रेनिङ भयो। जङ्गल ट्रेनिङ गरेपछि पछि आएर हामी बिहान पिटी हुन्थ्यो
हजुर हजुर हजुर। बेला तपाईँले त्यो अघि मैले जुन भनेको थिएँ नि काश्मीरमा त्यो बोर्ड इक्जाम पास गरेको, अब आउनु आँट्यो त्यो?
जाँदैछ अब आउन।
सुनाइदिनु त्यो पनि।
र त्यहाँदेखि पछि हामीले जो यो कसम परेड, पासिङ आउट परेड भन्दो रहेछ, त्यो भयो।
हजुर, कसम परेड। हजुर हजुर हजुर, अहिले जस्तै। हजुर
त्यो भएपछि हामीलाई गाडीमा चढाएर लग्यो।
हजुर हजुर
र त्यस्ताको गीत यस्तो थियो, यो गोर्खाली शिर उचाली।
हजुर
दार्जिलिङमा त्यो गीत जान्ने म मात्रै थिएछु दार्जिलिङबाट जानेमा, अरू देहरादुनको थियो, नेपालको थियो, नेपालको बिचराले त्यो गीत त जानेको थिएनन्।
हजुर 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 हजुर।
र दार्जिलिङको एक दुईजना थियो, उनीहरूले पनि त्यो त्यति गीत नजानेको। र यो गोर्खाली शिर उचाली भन्ने गीत,
त्यति बेला है। हजुर हजुर हजुर।
यो गोर्खाली शिर उचाली अँध्यारोमा चम्किन्छ, जुन के अरे बत्ती होइन, यो गोर्खाली शिर उचाली लम्कन्छ लम्कन्छ, जुन के चाहिँ बत्ती बाली अँध्यारोमा चम्कन्छ भन्ने त्यो गीत गाउँदै गाउँदै हामीहरू यति साह्रो हाम्रो गाडी जाँदाखेरि यति साह्रो मान्छे त्यहाँको पब्लिकले हेरेको, सायद गीत सुनेर हो कि न त अब यिनीहरू फमिनु पो जाँदैछ कि भन्ने अब त्यो कुन विषयले त्यो भयो।
चम्किन्छ। हजुर हजुर। शिर उचाली अँध्यारोमा चम्किन्छ, लम्कन्छ। हजुर हजुर। चम्कन्छ। हजुर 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 हजुर
त्यहाँ स्टेसन पुगेपछि अब हामी फेरि रेलमा चढेर गयौँ।
हजुर
रेलमा चढेर गएपछि पठानकोट पुग्यौँ।
हजुर
पठानकोट त्यस्ता पठानकोटमा मात्रै थियो रेल, त्यहाँसम्म जान्थ्यो, अहिले जाँदैन थियो, जम्मू काश्मीरतिर जाँदैन थियो।
हजुर हजुर हजुर
त्यो रेस्ट क्याम्पमा त्यहाँ बस्यो, एक दुई दिन त्यहाँ बसेर फेरि हामी गयौँ। र पुन्च भन्ने ठाउँमा हामीलाई लग्यो।
हजुर हजुर। पुन्चमा। हजुर
पुन्चमा लगेपछि त्यहाँ हामीलाई सिओ साहेब, ब्रिगेड के अरे बिएम साहेब,
हजुर
बटालियन मेजर साहेब, उहाँहरूले इन्टरभ्यू लिएपछि मलाई चाहिँ हामी सबै साथीहरूलाई कसैले एमटी मोटरपट्टि, कसैले केपट्टि, कसैले अरू अरू डिपार्टमेन्टपट्टि लगाएर मलाई चाहिँ म र एकजना मेरो साथीलाई चाहिँ आइएनटीपट्टि लगायो, इन्टेलिजेन्स डिपार्टमेन्टपट्टि।
हजुर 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 हजुर
तर त्यो चाहिँ युनिटको। त्यहाँ लगाएपछि हामीले त्यहाँबाट धेरै ड्युटीहरू गऱ्यौँ, राति ड्युटी बस्नुपर्ने।
हजुर हजुर
अब कसम खाएपछि यङ सर्जर भएपछि एकदम पक्का सिपाही भइगयो, त्यसो गऱ्यौँ।
हजुर हजुर
त्यसरी गर्दा गर्दाखेरि त्यहाँदेखि पछि मलाई एक दिन एउटा खबर आयो, तिम्रो चाहिँ लु आसाम मिसामारीमा 190 माउन्टेन ब्रिगेड मिसामारीमा चाहिँ ट्रान्सफर भयो, तिमी जानु भनेर चाहिँ भोलि पर्सि दिन तिम्रो त्यहाँ जानुपर्छ, देहरादुनबाट होइन पुन्चबाट जानुपर्छ भन्ने अर्डर आयो।
हजुर। ट्रान्सफर भयो। हजुर हजुर हजुर। देहरादुनबाट चाहिँ। हजुर। ए पुन्चबाट। हजुर हजुर हजुर
र भोलिपल्ट म जब मेरो जुन चाहिँ ट्राभलिङ हुन्छ,
हजुर
रेलको टिकटहरू हुन्छ, के जाति हुन्छ, त्यसको मुभमेन्ट अर्डरहरू हुन्छ, मुभमेन्ट अर्डर एलआरसी भन्छ, लास्ट पासिङ सर्टिफिकेट भन्छ, तिनीहरू के के मैले कलेक्सन गर्नु जाँदा चाहिँ फेरि मलाई भने तिम्रो त क्यान्सल भयो, तिमी त श्रीनगर काश्मीर जानुपर्छ।
हजुर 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 हजुर
उहाँ सिओ साहेब के अरे उहाँको बिएम साहेबलाई, ब्रिगेडियर साहेबलाई कुखुरा लिएर जानुपर्छ तिमीले भनेर त्यो हुकुम आयो।
हजुर हजुर
अन्त अब मैले भने के अब म फर्किन्छ भन्दा अब तिमी आज फर्क, तिम्रो सब यहाँ डकुमेन्टहरू तयारी हुन्छ, भोलि पर्सितिर तिमी जानु भनेर भन्यो।
हजुर
त्यहाँदेखि एकजना मलाई सिनियर, मभन्दा सिनियर साथी जोडिदिएको, तर त्यो साथी चाहिँ हिन्दी पनि राम्रो बोल्नु नजान्ने, अलिक मभन्दा अलिक लाटो लाटै भनौँ न त्यस्तो।
हजुर हजुर
त्यहाँदेखि जखडा कुखुरा लिएर आफ्नो बेडिङहरू लिएर हामी निस्केको हुँदाखेरि त्यो चाहिँ उधमपुरमा चाहिँ हाम्रो बोट कन्डेमनेसन भन्थ्यो, पुरानो लुगाहरू हुन्छ, फाटेको लुगा, प्यान्ट, कमिज, जुत्ता, चप्पल सप्पल, बेड के के जातिहरू हुन्छ, त्यो चाहिँ उहाँ लगेर चेन्ज गर्थ्यो नि त।
हजुर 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 हजुर
उहाँ बुझायो, उहाँबाट पुरानो लुगा बुझाएपछि उहाँ त्यो गाडीमा उहाँ पुग्यौँ।
हजुर हजुर
उहाँ पुगेर एक रात बसेँ मैले। अन्त उहाँको मेजरलाई भने, जुन चाहिँ अहिले ह्यान्डओभर टेक ओभर गर्छ, आउनेलाई रिसिभ गर्छ, जानेलाई पठाउँछ, उहाँसँग भने सर म सायद त्यति बेला हामी साहेब भन्ने बानी बसिरहेको थियो, साहेब हामी त यस्तो छ, उहाँ ब्रिगेडियर साहेबको जहरा कुखुरा छ, त्यो मैले लिएर जाँदैछु र मलाई चाहिँ गाडी एउटा दिनुपर्छ, तपाईँले बन्दोबस्त गरिदिनुहोस् भन्दाखेरि भोलि बिहान 5 बजी आउनु, 6 बजी आउनु, यहाँ गाडी लागेको हुन्छ, त्यसमा जानुपर्छ भनेर भने।
हजुर हजुर। साहेब भन्नुहुन्थ्यो। हजुर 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 हजुर
त्यहाँदेखि सबै कुरो ठिकै हुन्छ भनेर गयौँ। भरे त उसलाई चाहिँ मैले भेट्दै भेटिनँ, मैले कतिपल्ट खोजेँ, गाडी हिँड्ने बेला भइसक्यो।
हजुर
त्यहाँदेखि मैले जबरजस्ती एउटा गाडीमा राखेँ सामान, त्यो जहरा कुखुरालाई।
हजुर
उहाँको त्यहाँको एकजना इन्चार्ज चाहिँ सिख सरदारजी हुनुहुँदो रहेछ, हवलदार।
हजुर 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 हजुर
अन्त उहाँलाई मैले भने हेर्नुहोस् न यस्तो छ, मेरो कुखुरा साहेबलाई लगिएको पठाएको हाम्रो सिओ साहेबले, यो कुखुराहरू मर्नु सक्छ, के हुनसक्छ, म जिम्मेवारी मेरो हो र मलाई चाहिँ तपाईँहरूले श्रीनगरसम्म लिफ्ट दिनुपर्छ भन्दाखेरि चाहिँ उहाँले के भन्नु, त्यस्ता चाहिँ फेरि हाम्रो पल्टनमा दस्तुर के थियो, हप्तामा 4 प्याकेट सिगरेट र 1 प्याकेट माचिस पाइन्थ्यो र त्यो दिन चाहिँ बाँड्ने ऊ रहेछ पल्टनले नै।
हजुर हजुर। त्यो पल्टनले दिन्थ्यो है। हजुर
र उहाँले भन्नुभयो हिन्दीमा, म के अरे ठिकै छ म जानु गाडीमा, तर म सिगरेट र माचिस दिन्न भन्यो।
हजुर
हुन्छ मलाई चाहिँदैन, म खाँदिनँ भन्छ, त्यो सिगरेट म पिउँदिनँ, मलाई चाहिँदैन भने त्यो गाडीमा गयौँ।
हजुर हजुर
अनि बाटोमा जहाँ ब्रेक हुन्छ खाना खाने, आफू कुरै छैन खाना खाने, हतार कुखुरा निकाल्यो, पानी दियो, चारो दियो, फेरि गरेर त्यहाँदेखि आफू गएर खाना खानुपर्ने ठाउँ ठाउँमा। त्यसो गरेर श्रीनगर आइपुगेर हामीले श्रीनगर सिधै नै बारामुला लग्यो।
हजुर।
बारामुलाबाट त्यहाँदेखि फेरि एक रात बारामुलामा बसेर भोलिपल्ट चाहिँ त्यो गाडीले फेरि हामीलाई चौकेबुला भन्ने ठाउँमा लग्यो। हाम्रो हुन्छ, मैले यो कुरो यस्तो कुरो त नभन्नु पर्ने थियो होला।
हजुर। हुन्छ, होइन ठिकै छ।
हाम्रो बेस क्याम्प थियो, बेस क्याम्पमा त्यहाँ पुऱ्यायो।
हजुर
त्यहाँदेखि फेरि हाम्रो ब्रिगेड हेडक्वार्टरमा चाहिँ अब कुखुरा लाने चाहिँ म साथी भोलिपल्ट गाडीमा कुखुरा लिएर गयो, म त हिँडेर 7 किलोमिटर।
हजुर हजुर हजुर। यति बेला तपाईँले त्यो बोर्ड इक्जाम दिइसक्नुभयो?
होइन, त्यो त पछि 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 त्यो त
दिनै भएको छैन अझ? हजुर हजुर। त्यो चाहिँ कसरी दिनुभयो त्यहाँनिर बोर्ड इक्जाम चाहिँ?
एकछिन म यो कन्टिन्यू गरिहाल्छु।
हजुर।
त्यहाँ उहाँ पुग्यौँ।
हजुर
उहाँ पुगेपछि अन्त हाम्रो धेरैजना साथीहरू थियो, उनीहरूसँग हिँडेर हामी जहाँ ब्रिगेड हेडक्वार्टर उहाँ पुग्यौँ।
हजुर
उहाँ पुगेपछि त्यहाँदेखि गएर कुखुरा जिम्मा दियौँ।
हजुर
अन्त खानासाना खायो। भोलिपल्ट ब्रिगेडियर साहबको इन्टरभ्यू भयो, लिन्छ लिन्छ।
हजुर हजुर हजुर
त्यहाँदेखि अन्त मैले भने साहब यसरी हाम्रो सिओ साहेबले त्यस्ता पिके चक्रवर्ती भन्ने हुन्थ्यो, लेफ्टिनेन्ट कर्नल पिके चक्रवर्तीले चाहिँ यसरी पठाउनु भएको छ भन्दाखेरि चाहिँ उहाँले एउटा कुखुरा चाहिँ बाटोमा मऱ्यो भने खान त खायो न भनेर भन्नुभयो क्या।
हजुर। लेफ्टिनेन्ट कर्नल। हजुर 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 हजुर
अनि अब तपाईँ त्यस्तो तपाईँ जस्तो अफिसरलाई पठाएर खानेकुरो कहाँ खानु सक्नु भने त्यहाँदेखि अन्त सबै कुरो ठिक भयो।
हजुर।
त्यो भोलिपल्टदेखि हामी आफ्नो ड्युटी फेरि सुरु गर्न थाल्यौँ।
सुरु गऱ्यो भने।
तर त्यसरी ड्युटी गर्दा गर्दाखेरि हामी चाहिँ अब हाम्रो चाहिँ अफिस सानो थियो, एउटा सेन्ट मोटल भन्ने सानो, त्यहाँ काम गर्थ्यौँ।
हजुर हजुर
IT office थियो, त्यहाँ काम गर्थ्यौँ।
हजुर
त्यहाँ हामी एकजना दुईजना हवलदार,
हजुर
एकजना लेस नाइक, एकजना सिपाही र हामी दुईजना सिपाही थियौँ। एउटा नेपालको साथी थियो, एकजना म। यसरी हामी काम गर्थ्यौँ। र पछि त्यो काम गर्दै गर्दाखेरि अब देहरादुनको दुईजना साथी पनि थिए
हजुर
र उनीहरूले 67मा चाहिँ त्यहाँबाट फाइनल दिए।
हजुर हजुर।
फाइनल दिँदाखेरि त काश्मीरबाट
काश्मीरबाटै? हजुर हजुर
त्यो उबाट डिस्ट्रिक्टबाटै दिँदाखेरि अन्त मलाई पनि भने, औ भारती तिमीले पनि दिनु नि हौ, तिमीले पढेको छ भन्दाखेरि मैले हो म दिन्छु अनि मलाई किताबहरू पनि दिएँ।
हजुर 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 हजुर
अन्त कतिवटा कुरो चाहिँ मैले श्रीनगर आएर बजारबाट लगेर उहाँले दिइसकेको कुरोलाई चाहिँ त्यो किताबहरू किनेर पढेँ।
हजुर।
र पढेपछि अब ड्युटीको कुरा आउँछ, यता पढ्नुपर्ने, दिनभरि पनि ड्युटी गर्नु, राति पनि ड्युटी गर्दा त्यो
हुन्छ हजुर। पढ्नु चाहिँ दिन्थ्यो है पल्टनमा त्यति बेला? काम पल्टनमा हुँदा हुँदै त्यति बेला पनि है?
अब त्यो चाहिँ रिपोर्ट गर्नु पर्थ्यो।
ए हजुर हजुर, जनाउनु पऱ्यो पहिला।
त्यहाँदेखि एकजना हवलदार हुनुहुन्थ्यो नेपालको, उहाँलाई मैले भने हजुर साहब म चाहिँ यसरी फाइनल दिन्छु र म ड्युटी चाहिँ के गर्नु भन्दा ठिकै छ तिमी पढ, ड्युटीको लागि म कुरा गर्छु भने।
हजुर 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 हजुर
त्यहाँदेखि ड्युटी चाहिँ माफ भयो।
हजुर
त्यहाँबाट ट्युसनको कुरा आयो फेरि।
हजुर
अन्त ट्युसन पनि एकजना उहाँ हुनुहुन्थ्यो, यो काङ्गडाको एकजना हुनुहुन्थ्यो, उहाँको चाहिँ त्यो एउटा सानो बजार थियो, मैले नाम भुलेँ, त्यहाँ उहाँको दोकान थियो, लुगा दोकान।
हजुर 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 हजुर
त उहाँले चाहिँ पहिला पनि क्यान्टिनमा चाहिँ म्यानेजर गर्नुहुन्थ्यो, यो मिलिट्री क्यान्टिनमा।
हजुर हजुर
त्यो उहाँसँग मेरो एकदमै राम्रो चिनाजान थियो।
हजुर
उहाँ पनि धेरै राम्रो इङ्ग्लिस बोल्ने, म चाहिँ अलिअलि लटरपटर यसो सोधेको कुरोहरू गर्थेँ।
हजुर हजुर हजुर
तर पल्टनमा त्यतिको हाम्रो ब्रिगेडमा त्यतिको बोल्ने कम्ती नै हुँदाखेरि उहाँले मलाई चाहिँ निकै रेस्पेक्ट पनि दिनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यसो गर्दाखेरि हाम्रो एकजना साथी थियो यो मिरिकको प्रधान, अन्त उसलाई म ऊ पनि दिन्छु भन्ने हुँदाखेरि हामी दुईजना भएर त्यहाँदेखि उसले भने ट्युसन दिँदाखेरि जानुपर्छ हौ ज्यू भन्दाखेरि म पनि उहाँसँग ट्युसन दिनु गएँ।
हजुर हजुर हजुर। ट्युसन थियो त्यहाँ चाहिँ है?
ट्युसन दिन्छु।
हजुर हजुर
उहाँ गएको त उहाँ छक्कै पर्नुभयो, अरे यो मसँग इङ्ग्लिस बोल्ने मान्छे ट्युसन पढाउनु आएको भनेर।
हजुर हजुर हजुर
अब अन्त बातचित भयो, निकै राम्रो मजाले उहाँले स्वागत गर्नुभयो, चिया पिलाउनु भयो।
हजुर
त्यहाँदेखि भोलिपल्टदेखि हाम्रो पढाइ सुरु भयो।
हजुर
पढाइ यति राम्रो, सबै कुरा उहाँ पर्फेक्ट, इङ्ग्लिसमा पनि त्यस्तै नै, हिसाबमा त झन् त्यस्तै नै, सबै कुरोमा, हिन्दीहरू त त्यसै राम्रो।
हजुर हजुर हजुर
अन्त उहाँसँग धेरै पढेपछि अन्त फेरि पल्टनमा चाहिँ के भयो भनेदेखि जब मलाई नाइट ड्युटी अफ गर्यो नि हवलदारले, कम्प्लेन भयो, उसले के अरे यहाँको सरकारी खाना खान्छ र उसले पनि ड्युटी गर्नुपर्छ, किन उसलाई चाहिँ माफ गरिदिएको, उसले पनि ड्युटी रातको नाइट ड्युटी गर्नुपर्छ भन्दाखेरि हवलदारले के भने उसले चाहिँ फाइनल दिन्छ, तिमीहरू चाहिँ फर्स्ट क्लास मात्रै गर नि त, पढ, म तिमीलाई नि ड्युटी एक्सक्युज गरिदिन्छु भनेर चाहिँ उहाँहरूको मुख चाहिँ बन्द गरिदिनु भएको थियो।
हजुर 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 हजुर
र त्यसो गर्दाखेरि मैले उहाँबाट अन्त फाइनल साइन गरेँ, के अरे फर्मसम भरेपछि ट्युसन पढेपछि फाइनलको आयो कागजहरू आएपछि कर्नाटक डिस्ट्रिक्टमा चाहिँ हामी गयौँ।
हजुर हजुर
उहाँ एकजना अब त्यहाँको ठुलो इन्भिजिलेटर उहाँ आएर अन्त उहाँबाट हामीले सबै सरसल्लाह गरेर चाहिँ इक्जाम दियौँ।
हजुर हजुर हजुर
र कति दिन दियौँ, त्यो उहाँको त सब्जेक्ट चाहिँ अलिक कम्ती हुँदो रहेछ क्या, तर हिसाब 200को, अङ्ग्रेजी 200को, त्यहाँदेखि हिन्दी चाहिँ मेन सब्जेक्ट भइगयो,
हजुर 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 हजुर
हिस्ट्री जियोग्राफी एकै ठाउँ आउँदो रहेछ।
हजुर
अनि एउटा अप्सनल सब्जेक्ट हुँदो रहेछ, अब अरबी Sanskrit, Drawing and design.
हजुर हजुर हजुर। हजुर।
अन्त मैले विचार गरेँ अब संस्कृत त हामीले पढेको स्कुलमा, त अब कहाँ त्यत्रो गरेर भनेर मैले यसो विचार गरेँ, होइन ड्रइङ एन्ड डिजाइन मेरो टाइम सेभ हुन्छ, म त्यो टाइम चाहिँ पढ्नेमा खर्च गर्न सक्छु भनेर मैले ड्रइङ एन्ड डिजाइन लिएँ।
हजुर हजुर हजुर।
ड्रइङ एन्ड डिजाइनमा सजिलो पनि भयो मलाई, किनभने केही त्यस्तो परेन।
हजुर। हजुर।
त्यो गरेर अन्त पछि सबै कुरो रिजल्ट आयो।
हजुर।
रिजल्ट मेरो राम्रो आएको थियो।
हजुर।
अहिले पर्सेन्टेज हेर्दाखेरि त्यति राम्रो छैन, 53 पर्सेन्टेज।
हजुर हजुर हजुर।
अन्त highest second division.
Second division हजुर है। हजुर।
हाइएस्ट। त्यो चाहिँ
अब नयाँ जग्गामा गएर बोर्ड इक्जाम पास गर्दा है अब कतिवटा कुरा अप्ठ्यारोहरू पनि झेल्नु भयो होला नि त है, नयाँ सब्जेक्ट्सहरू हुन्थ्यो, नयाँ विषयहरू होइन।
अप्ठ्यारो अप्ठ्यारो। हिन्दी त हाम्रो कमजोरी नै हो, त्यो सिकेको मात्रै हो, अलिअलि पढेको मात्रै हो।
हजुर, कम्ती नै हुन्थ्यो है। हजुर। ए त्यस्तो भएर चाहिँ भनेपछि तपाईँले जम्मू काश्मीरबाट त्यस्तो प्रकारले पल्टनमा ड्युटी गर्दा गर्दै त्यही क्रममा चाहिँ तपाईँले त्यहाँनिर बोर्ड इक्जाम पनि पास गर्नुभयो है।
गरेर बोर्ड इक्जाम
हजुर। तपाईँले जुन चाहिँ त्यति बेलाको यो जम्मू काश्मीरमा है जुन बोर्ड इक्जाम पास गर्नुभयो है, त्यो सर्टिफिकेट पनि तपाईँले अहिलेसम्म यो साँचेर राख्नु भएको रहेछ है। यसलाई हामीले भिडियोमा सार्वजनिक गर्नु मिल्छ देखाउनु?
मिल्छ मिल्छ।
यसलाई तपाईँले नै अलिकति यो सार्वजनिक गरिदिनुहोस् न है। र त्यति बेलाको चाहिँ यो उहाँ जुन है हाम्रा श्रद्धेय सरको जुन एउटा मेट्रिकुलेसन इक्जाम गर्नुभएको थियो त्यति बेलाको यो जम्मू काश्मीरको यसरी हुन्थेछ यो सर्टिफिकेट चाहिँ है, र यसरी यस्तो टाइपको हुन्थेछ। र the Jammu and Kashmir Board of Secondary Education the Matriculation Examination 1968, 1968 सालमा चाहिँ उहाँले जुन मेट्रिकुलेसन चाहिँ है आफ्नो पल्टन जीवन सैनिक जीवन है हुँदाहुँदै जुन चाहिँ एउटा पढाइलाई पनि कन्टिन्यू राख्नुभयो, त्यति बेलाको यो 1968 सालको चाहिँ यो सर्टिफिकेट रहेछ। अहिले हामीलाई अचम्म लाग्छ उहाँले यो साँचेर राख्नु भएको रहेछ है, किनभने यो देख्नु पाउनु पनि हाम्रो लागि चाहिँ एकदमै भाग्यको कुरा हो है। र अझै पनि यसको अब यो साँचेर उयो गर्नुहोस् है, यो हेर्नु पाउनु पनि हामीलाई धेरै धेरै भाग्यको कुरा हो है। त्यति बेला चाहिँ यस्तो प्रकारले त्यति बेला मार्क्सहरू भरेको हुन्थेन?
मार्क्स अर्कै थियो, मार्क्स सर्टिफिकेट।
ए मार्कसिट चाहिँ अर्को, ए यो सर्टिफिकेट, ए हजुर म चाहिँ मार्कसिट सोचेँ, यो सर्टिफिकेट है। यो हेर्नुहोस् है, सर्टिफिकेट चाहिँ त्यति बेलाको यस्तो हुँदो रहेछ है, हेरिराख्नुहोस् है। 1968मा जम्मू काश्मीरबाट मेट्रिकुलेसन गर्दा यस प्रकारको यो सर्टिफिकेट हुँदो रहेछ है। र यो सर्टिफिकेट हेर्नु पाउनु पनि हामीलाई धेरै भाग्यको कुरा हो, किनभने हामीलाई चाहिँ 1968 68 सालभन्दा जिरिङ्गै भएर आउँछ नि त है, त्यो भल पहिरो मात्रै याद आउँछ। र यो फेरि आज चाहिँ यो 68 सालभन्दा भल पहिरो मात्रै याद आउने, आज चाहिँ फेरि है यो तपाईँको मेट्रिकुलेसन गरेको जम्मू काश्मीरको कथाहरू याद आयो है। र यो हामीले यो जुन जम्मू काश्मीर उयो गरिसकेपछि त्यसपछि फेरि तपाईँले है, र हामीलाई चाहिँ त्यो यो सैन्य जीवनको त्यति थाहा थिएन, र पछाडिबाट यो जुन चाहिँ तपाईँ कस्तो प्रकारले चाहिँ होइन त्यहाँबाट फेरि पल्टनबाट आएपछि त्यहाँबाट जति बेला तपाईँलाई हामीले धेरैजना गाउँलेहरूसँग जति बेला बात गर्छौँ है पुरानो व्यक्तित्वहरूसँग भन्दाखेरि चाहिँ 17 नम्बरमा जुन चाहिँ अहिले वर्तमानमा सरकारी मान्यता प्राप्त है अरविन्द प्राथमिक पाठशाला छ है। र त्यति बेला जति बेला तपाईँहरू पल्टनबाट फर्केर आइसकेपछि जुन अरविन्द प्राथमिक पाठशाला छ अहिले त्यति बेला त्यो रिकग्नाइज थिएन है, त्यहाँनिर तपाईँहरूले निःशुल्क रूपमा नै शिक्षण सेवा दिएको भन्नेहरू पनि छ। तपाईँ लगायत हाम्रा एसके बराइली सरहरू है, अन्य कतिजना त्यहाँ गाउँवासीहरू यो मिलेर है तपाईँहरूले अब कस्तो प्रकारले चाहिँ त्यहाँनिर पछाडिबाट फेरि मात्रै त्यो उयो भएको छ। त्यति बेला तपाईँ पल्टनबाट कसरी कति बेला फर्किनु भयो अनि अरविन्द प्राथमिक पाठशालालाई रिकग्नाइज गराउनु, सरकारी मान्यता प्राप्त गराउनु है कतिको जटिल समस्याहरू झेल्नुभयो त्यति बेला, र कहिले त्यो स्थापना हुन सक्यो र कहिले चाहिँ सरकारी मान्यता प्राप्त भयो, त्यो विषयमा अलिकति खुलस्त पारिदिनुहोस् न।
जब म पल्टनबाट 70मा चाहिँ 1970मा चाहिँ म डिस्चार्ज लिएर आएको, खुसीले डिस्चार्ज लिएर आएको।
डिस्चार्ज लिएर आउनु है। हजुर हजुर
किनभने त्यहाँ सिओ साहेबसँग अलिकति मेरो हुन्छ अब भन्नु परेको होइन, तर प्रमोसन विषय लिएर गर्दा चाहिँ मैले गर्दिनँ भन्दा चाहिँ म डिस्चार्ज लिएर आएको।
हजुर हजुर हजुर।
डिस्चार्ज लिएर म अगस्तमा आएँ। अगस्तमा आएपछि सेप्टेम्बर
पहिला पहिला त त्यो घरमा बुढीहरूको मायाले पनि पल्टन छोडेर आउँथ्यो अरे नि त होइन, त्यसरी त होइन तपाईँ आमीको माया लिएर आउनु भएको होइन होला नि त होइन।
त्यो होइन
र यता आएर पनि तपाईँले एकदम राम्रो उयो है, त्यति बेला त निःशुल्क रूपमा नै शिक्षा दिनुपर्ने र राम्रो क्षेत्र नै चुनेर आउनुभयो है। कन्टिन्यू गरिदिनु त्यसलाई नै। हजुर
र आएपछि म दुई चार दिन मात्रै भएको थियो।
हजुर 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 हजुर
मेरो साली ज्ञान गुरुआमा एसएम छेत्रीले चाहिँ एउटा चिठी पठाउनु भएछ, यो बिटीको लागि हामीले यहाँ सर्कुलर आएको छ र को कसको गर्छ भेन तपाईँले पनि झट्टै एप्लिकेसन गरिहाल्नुहोस् भनेर चाहिँ सालीले मलाई चिठी पठाउँदाखेरि म चाहिँ गएँ उहाँ गएर त्यहाँदेखि उहाँबाट सरसल्लाह सबै कुरो गरिसकेपछि मैले एप्लिकेसन गरेँ।
ए हजुर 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 हजुर
एप्लिकेसन गरेपछि चाहिँ दार्जिलिङ बिटी कलेजमा चाहिँ दार्जिलिङमा नै त्यो सबमिट गरेको।
हजुर हजुर
त्यसपछि मलाई इन्टरभ्यू कल गर्यो। कल गरेपछि हामी अब अरू सर पनि थियो, हाम्रो यहाँ सिएन सर, स्वर्गीय सिएन सर पनि थियो, तर उनी चाहिँ डेपुटी टिचर भएकोले गर्दा उनी चाहिँ बस्नु परेन र म चाहिँ इन्टरभ्यूमा बस्नु परेको थियो।
हजुर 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 हजुर
त्यसले गर्दा म त्यो इन्टरभ्यू पास गरेपछि डिसेम्बरको फर्स्ट सेकेन्ड विकतिर चाहिँ हामी जोइन गऱ्यौँ।
हजुर हजुर
70मा चाहिँ त्यहाँदेखि जनवरी के अरे नयाँ साल 71देखि चाहिँ पुरा हाम्रो कन्टिन्यू चाहिँ चलेको, बिटी
हजुर। त्यहाँदेखि बिटी चल्यो। हजुर हजुर।
त्यसो गर्दा एक वर्षसम्म हामी चल्यो र एक महिना चाहिँ हामीहरू अर्को स्कुलमा गएर नानीहरूलाई पढाउनु पर्थ्यो।
हजुर हजुर।
त्यस्ता चाहिँ हामी तिनजनालाई चाहिँ एकजना फोरवर्डको सर हुनुहुन्थ्यो, एकजना गोपाल के अरे थर्पुको सर र म, तिनजना चाहिँ हामीलाई अब आर्ट ग्यालेरीदेखि मास्तिरको एउटा स्कुलमा, प्राइमेरी स्कुलमा चाहिँ हामी त्यहाँ आउनु पर्थ्यो।
हजुर। हजुर। ए हजुर, त्यहाँ प्राइमेरी स्कुल थियो है।
दार्जिलिङमा परबाट।
हजुर हजुर हजुर।
त्यहाँ आएर हामीले एक महिना गऱ्यौँ।
हजुर हजुर।
एक महिना ट्रेनिङ गरेपछि हामी फेरि आफ्नो आफ्नो काम कुरो गरेर फेरि पढाइ सुरु भयो।
हजुर।
अनि पढाइ सुरु भएपछि पछि एक्जामिनेसन भयो।
हजुर।
एक्जामिनेसन भएपछि हामी अब सबै आफ्नो आफ्नो घरतिर छुट्यौँ।
हजुर हजुर हजुर। बिटी सकेपछि।
बिटी सकेर चाहिँ त्यो एउटा कुरो बिटी गर्दा गर्दै
हजुर हजुर। हजुर।
हाम्रो होस्टेलमा चाहिँ 8-9 जनाको साथीहरू थिए।
हजुर।
8-9 जनाको साथीहरू हुँदाखेरि चाहिँ हाम्रो तिनजनाको एउटा ग्रुप थियो, अर्को तिनजनाको अर्को ग्रुप थियो।
हजुर। हजुर।
र त्यो तिनजना साथीहरूमा चाहिँ उहाँको म नाम पनि भन्छु, एकजना कुसुमब्याङ्कको विजय कुरुङ भन्ने सर हुनुहुन्थ्यो, मिल्ने एकदमै।
हजुर।
अनि अर्को गुम भन्ने गुम बस्तीको विजय मुखिया, अनि अरू एकजना कालिम्पोङ तिरपाईको भोला राई भन्ने हुनुहुन्थ्यो।
हजुर। हजुर। हजुर हजुर।
उनीहरूको तिनजना ग्रुप अलग हुन्थ्यो, हामी तिनजना अलग थियौँ।
हजुर। हजुर।
अरू बङ्गाली साथीहरू उनीहरू थियो, अरू उनीहरू अलग गरेर बस्थे।
हजुर।
र बेलुका भएपछि उनीहरू हराउने तिनजना। निकै दिन भयो मैले याद गरेँ, अन्त कुरा पनि गरेँ, यो तिनजना साथीहरू चाहिँ कहाँ जान्छ हौ भनेर कुरा गर्दाखेरि एकदम मैले सोधेँ त्यो कुरुङलाई, हो कुरुङ सर तपाईँहरू त बेलुका पछि हराउनु कहाँ जानुहुन्छ भनेको त, अरे हामी त माथि भजन हुँदैछ नि त त्यहाँ जान्छौँ।
हजुर। हजुर।
के को भजन? साई भजन, साई बाबाको भजन।
हजुर।
कहाँ? माथि जलपाहाडमा हौ।
हजुर हजुर।
जलपाहाडमा भन्दाखेरि त्यसमा हामी जाउँला भनेर सरसँग सल्लाह हुन्छ हुन्छ भनेर हामी तिनजना पनि गयौँ।
हजुर।
छजना ग्रुप भएर हामी जान थाल्यौँ। र उहाँ चाहिँ उहाँको घर चाहिँ जुन चाहिँ घरमा हामी जान्थ्यौँ त्यो घर चाहिँ एकजना ठुलो अफिसरको रहेछ।
हजुर हजुर।
उहाँ चाहिँ पुलिसमा हुनुहुँदो रहेछ।
हजुर।
उहाँ घरमा गएर हामीले भजन गर्थ्यौँ र धेरै सिक्यौँ।
हजुर।
त्यहाँदेखि पछि उहाँले मलाई एउटा किताब पनि एकजना त्यो घरको मालिक जो अनुहार हुनुहुन्छ ठुलो मान्छे, उहाँले मलाई एउटा किताब दिनुभएको थियो साई बाबाको।
हजुर। हजुर हजुर।
त्यो साई बाबाको किताब ल्याएर मैले यहाँ पढ्नु थालेँ।
हजुर।
पढेँ, सबै कुरो बुझेँ। त्यहाँ गाउँमा पनि एकजना कुरा गरेँ। त्यो कुरा गर्दाखेरि अब यहाँ भजन सुरु गर्ने भयो।
हजुर हजुर।
र मैले पहिला हामी घरमा मात्रै गर्दैथ्यौँ गऱ्यौँ।
त्यस बेला समृद्ध पानी क्षेत्रमा हामीले, किनभने यो म खासै चाहिँ अब अर्को विषयमा जाँदै थिएँ, यसमा म पछाडिबाट आउनेमै थिएँ है, तर यो कुरा निस्किहाल्यो होइन। अनि त्यस बेला जुन हामीले पुरानो व्यक्ति मानिसहरूबाट सुनेको जुन यो समृद्ध पानी क्षेत्रहरूमा है साई समिति यहाँनिर सुरु हुनुमा है तपाईँको बहुमूल्य योगदान छ भन्ने विषयहरू पनि हामीले सुनिरहेको हो नि त है। र त्यति बेला चाहिँ अहिले तपाईँले कुरा निक्लिँदा चाहिँ त्यो कुरा मैले पनि सम्झेँ है, र धेरैजनाको मुखबाट सुनेको यो कुरा, तर तपाईँकै मुखबाट प्रत्यक्ष सुन्नु पाएको थिइनँ है। र त्यसरी सिकेर आएपछि चाहिँ तपाईँहरूले कस्तो प्रकारले तपाईँले कस्तो भूमिका निभाउनु भयो र कसरी यो समृद्ध पानी क्षेत्रमा साई समितिलाई अगाडि बढाउन तपाईँको कसरी महत्त्वपूर्ण भूमिका निभाउनु भयो, त्यसलाई त्यो विषयलाई कन्टिन्यू गरेर भनिदिनुहोस् न त।
र आएपछि पहिला त हामीले घरमा मात्रै गर्दैथ्यौँ, पछि दुई चारजनासँग भेटभाट हुँदा आउँदाखेरि सुनेर पनि कतिजना आउनु थाले। त्यसो गर्दा निकै ठुलो भयो। मैले एउटा सानो घर बनाएको थिएँ र प्रायः त्यो खाली हुन्थ्यो, त्यो घर खाली थियो र हामीले पूजा गर्ने ठाउँ चाहिँ त्यो बनाएको थियौँ। त्यसलाई चाहिँ बिहिबार बिहिबार चाहिँ त्यहाँ भजन हुन्थ्यो। अनि त्यस बेलाको नियम चाहिँ हामीलाई के भनेको थियो भनेदेखि 108 दिन चाहिँ बिहान बेलुका ओम नमः शिवाय भनेर चाहिँ चामललाई चाहिँ एक ठाउँ जम्मा गर्नु। अनि जब 108 दिन पुग्छ, 108 दिन पुगेपछि त्यसको चाहिँ खिरहरू बनाएर के गरेर चाहिँ भक्तजनलाई बाँडिदिनुपर्छ भन्ने थियो। त्यहाँदेखि त्यो दिनदेखि अब सक्यो, मेरोमा सकेपछि अब कसले गर्छ, मेरोमा गरौँ भन्छ, त्यस्तो थियो। हाम्रोमा सकेपछि पेन सरले गर्नुभयो, पेन सर गरेपछि अरू अरू हाम्रो डिएम मामाहरू को कसले गर्नुभयो, त्यहाँदेखि त्यो गाउँभरि फैल्यो नि, त्यस्तो थियो।
ए त्यस्तो खालको थियो। त्यहाँदेखि चाहिँ साई समिति क्षेत्रहरू अगाडि बढ्दै गयो है। त्यस बेला तपाईँहरूले जुन प्रकारले एउटा पिलर भएर तपाईँले काम गर्नुभयो होइन साई समिति क्षेत्रमा, त्यसैको फलस्वरूप आजसम्म पनि समृद्ध पानी क्षेत्रमा साई समिति एकदमै है, श्री सत्य साई समिति जिउँदो छ है, एकदम एक्टिभ पनि छ भनौँ न। हाम्रै नानीहरू पनि अहिले है बाल विकासहरू जाने र यो साई उयोहरू सिक्ने जुन अवसर पाइरहेको छ है, र तपाईँहरूले त्यसरी दोहोऱ्याएर लिएकोले नै आज त्यो नानीहरूले पनि अवसर पाइरहेको छ, हामीले पनि पायौँ है। तपाईँहरूले त्यो नगरेको भए सायद हुन्थेन है। त्यसमा हामी तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ, किनभने आजको यो पिँढीले त्यो शिक्षाहरू पाउनु सक्नु भनेको तपाईँहरूको योगदानले गर्दा म त्यहाँदेखि चाहिँ एकदमै मजाले फस्टिएर गयो है। र तपाईँलाई त्यो प्रेरणा चाहिँ साई समितिलाई अगाडि बढाउनु उयो गर्नु प्रेरणा चाहिँ भनेपछि दार्जिलिङबाट अघि कुरा गर्नुहुँदै थियो कसको सर, त्यहाँबाट चाहिँ तपाईँलाई आयो है। त्यसरी त्यहाँदेखि चाहिँ बढ्दै गयो।
बढ्दै गयो।
र तपाईँले जुन प्रकारले है आफ्नो पल्टन जीवनबाट फेरि आइसके पश्चात तपाईँले जुन शिक्षण पेसा है सुरु गर्नु अगाडि है एउटा जुन बिटी गर्नुभएको रहेछ, त्यति बेला के भनिन्थ्यो? बिटी भनिन्थ्यो। यो जुन हामी सर्टिफिकेट देखिरहेको छौँ टेबलमा है, के भनिन्थ्यो त्यसलाई त? सर्टिफिकेट अफ टिचिङ। यसलाई सार्वजनिक गर्नु मिल्छ, यहाँनिर भिडियोमा उयो गर्नु मिल्छ है।
हुन्छ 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 हुन्छ।
र यो जुन हाम्रा श्रद्धेय सरले है उहाँले चाहिँ आफ्नो पल्टन जीवनबाट आइसके पश्चात है र उहाँले फेरि एउटा शिक्षण पेसा जस्तो है महत्त्वपूर्ण है एउटा सेवाको पेसालाई उयो कन्टिन्यू दिने क्रममा उहाँले 1973मा चाहिँ बिटी गर्नुभएको रहेछ। र बिटीको त्यस प्रकारको सर्टिफिकेट अफ यहाँ हेर्नुहोस्, Government of West Bengal Education Directorate certificate of teaching basic भनेर चाहिँ बालकुमार भारती है र भनेर चाहिँ यसरी principal junior basic training institute director of public instruction West Bengal र यस प्रकारको त्यति बेलाको यो बिटीको सर्टिफिकेटहरू पनि उहाँसँग सुरक्षित रहेछ है। अहिलेको चाहिँ कस्तो हुन्छ बिटीको सर्टिफिकेटहरू है, सायद डिजिटल पनि हुन्छ र त्यस बेलाको बिटीको सर्टिफिकेट चाहिँ यसरी हुँदो रहेछ। र उहाँले 1973 मतलब 1973 सालमा चाहिँ है बिटी, हजुर
यो चाहिँ पाएको गर्दा 71मा गरेको
ए 71मा चाहिँ गर्नुभयो, 2 वर्षको हुन्थ्यो बिटी है त्यति बेला।
होइन, एक वर्ष हो। यो सर्टिफिकेट त त्यति बेला दिएको सर्टिफिकेट दिएको।
ए 73मा चाहिँ यो पाएको रहेछ। हजुर हजुर, त्यस बेलाको चाहिँ यस प्रकारको सर्टिफिकेट रहेछ जो चाहिँ अहिले पनि उहाँसँग है एकदमै सुरक्षित रहेछ है। यस्तो कुराहरू देख्नु पाउनु पनि हामीलाई एकदमै भाग्यको कुरा हो भनौँ है। सर सुन्नुहोस् न, यो जुन चाहिँ प्रकारले तपाईँ अब पल्टन जीवनबाट घर आउनुभयो, त्यसपछि यो बिटीको इक्जामहरू सक्नुभयो होइन, त्यसपछि तपाईँलाई त्यो अरविन्द प्राथमिक पाठशाला त एउटा सरकारी उयो पनि थिएन नि त, मान्यता प्राप्त पनि थिएन, त्यहाँनिर सायद तलबहरूको व्यवस्था थियो थिएन मलाई थाहा भएन त्यो है। तर त्यो निःशुल्क रूपले नै अब गर्नु पर्थ्यो अनि एउटा सेवाको भावनाले नै गर्नु पर्थ्यो है। तर त्यस्तो तपाईँ त्यो पल्टन जस्तो जीवन त्यागेर आएर त्यो अरविन्द प्राथमिक पाठशाला कसरी सुरु गर्नुभयो, को कसले उयो गर्नुभयो है, र को कसबाट सहयोग पाउनुभयो र कसरी त्यो मान्यता प्राप्त हुनु पुग्यो पछाडि फेरि?
र यो विषयमा चाहिँ मेरो भेटघाट चाहिँ प्रायः तर्जङको डिएस, स्वर्गीय डिएस सुब्बा दाजु, म दाजु भन्छु उहाँलाई भन्थेँ, त्यो दाजु हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँसँग भेट हुँदाखेरि चाहिँ मैले नि कुरा गरेँ र बातसात गर्दाखेरि अन्त के गर्दैछौ भाइ भन्नुहुँदाखेरि मैले भने सर म त फाइनल त गरेर आएको, तर काममा भएको छैन, म बिटी पनि गरेको भन्दाखेरि त्यसो भनेदेखि तिमीले एउटा म सल्लाह दिन्छु, अलिकति जो स्कुल छैन, स्कुलदेखि यहाँ प्राइमरी सम्झेको स्कुल छ त्यहाँबाट जति टाढो 3-4 किलोमिटर टाढो, 5-6 किलोमिटर टाढोमा चाहिँ एउटा स्कुल खोल्दा हुन्छ नि, तर भालखोपतिर खोल नि त भन्ने सुझाव दिनुभयो।
हजुर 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 हजुर
त्यसो गर्दाखेरि हामीले उहाँसँग धेरै सहयोग गऱ्यौँ, जोगाजोग गरिसक्यौँ।
हजुर
अनि त्यस बेलाको बोर्ड मेम्बर चाहिँ दार्जिलिङको डिएस रसाइली सर एडभोकेट उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँसँग पनि हामी भेटघाट गर्दाखेरि चाहिँ उहाँले हामीले राम्रो सजेसन दिनुभयो, तिमीहरूले त्यहाँ गएर स्कुलमा इस्टाब्लिस गर्नु, इस्टाब्लिस गरेर तिमी त्यहाँ स्कुल खोलेर चलाउ न, म रिकगनाइजको लागि म गरिदिन्छु भन्दाखेरि चाहिँ एसके सर र मैले चाहिँ अन्त सुरु गऱ्यौँ।
हजुर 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 एसके बराइली सर, हजुर हजुर हजुर
एसके बराइली सरले हामी दुईजना गएर त्यहाँ गाउँकोसँग सरसल्लाह गरेपछि एउटा सानो कटेरामा 7-8 जना नानीहरू लिएर यस्तो बाकलको सानो बस्ने ठाउँ बनाएर सुरु गरेको थियौँ।
हजुर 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 1972।
त्यो चाहिँ 72को कुरो हो, 1972को कुरो।
हजुर हजुर
त्यसो गर्दा गर्दाखेरि चाहिँ पछि फेरि यता इन्टरभ्यू भयो, हाम्रो टिचरको इन्टरभ्यू पनि भयो।
ए हजुर हजुर
टिचरको इन्टरभ्यू हुँदाखेरि फेरि मलाई चाहिँ अर्को ठाउँमा मेरो एपोइन्टमेन्ट आएको थियो।
ए हजुर हजुर
एउटा एपोइन्टमेन्ट त्यहाँबाट आयो, अर्को एपोइन्टमेन्ट फेरि मलाई हेडमास्टर भनेर बोर्डबाट आयो।
हजुर हजुर।
त्यो दुईवटा स्कुल एपोइन्टमेन्ट आउँदा चाहिँ म टाढो किन जानु,
अर्को स्कुल चाहिँ कहाँनिर आएको थियो तपाईँको त्यति बेला एपोइन्टमेन्ट आएको चाहिँ?
यस्तो यता हुन्थ्यो नि हौ, के अरे हाउस हुन्थ्यो नि के पो, होइन होइन अझ उता
थर्बु थर्बु उता त मारेबुङ मारेबुङ।
मारुबुङमा चाहिँ मलाई एपोइन्टमेन्ट आएको स्कुलमा।
हजुर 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 हजुर
तर त्यहाँ चाहिँ अलिकति डेट ढिलो थियो, यहाँ चाहिँ 17 सेप्टेम्बर 73को थियो।
हजुर हजुर हजुर
त्यसले गर्दा अब नयाँ स्कुल पनि हामी चलाएको गर्दा हामीलाई यिनै सजिलो भएर हामी यहीँ सुरु गरेको
हजुर हजुर। यहाँनिर समृद्धि गाउँमा ए 17 नम्बरमा।
सबै 17 नम्बरमा।
त्यहाँनिर त कस्तो थियो त्यहाँको यात्रा, त्यहाँनिर मान्यता प्राप्तहरू चाहिँ कसरी हुन सक्यो पछिबाट? तपाईँले कहिलेसम्म त्यहाँ गर्नुभयो?
हुन त त्यहाँको कतिजना स्कुलको कुरा भएपछि चाहिँ हामीलाई त्यहाँबाट धेरै सहयोग भयो गाउँलेको, विशेष गरेर त्यहाँ अब गाउँलेको नाम नलिँदा पनि मलाई अलिकति दुःख लाग्छ, किनभने भीमबहादुर गुरुङ, स्वर्गीय भीमबहादुर गुरुङ दाजु र वीरजमान गुरुङले चाहिँ बहुत ठुलो सहायता गर्नुभएको त्यो स्कुलको लागि स्थापित हुनुमा र बनाउनुमा पनि, किनभने केही थिएन।
हजुर गाउँलेहरूको। हजुर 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 हजुर। अरविन्द प्राथमिक पाठशाला स्थापित हुनुमा है। हजुर बनाउनुमा पनि हजुर हजुर हजुर
त्यसले गर्दाखेरि उहाँहरूबाट हामीले सहयोग पायौँ। अनि त्यसमै सायद इन्द्रबहादुर अधिकारी पनि थिए स्वर्गीय।
हजुर हजुर हजुर
त्यसो गर्दा गर्दा त्यहाँबाट मैले 8 वर्ष त्यहाँ गरेँ। 8 वर्ष गरेपछि चाहिँ मलाई कुनै अलिकति त्यहाँ ओर्जो गर्नु नि कस्तो लागु हुन थाल्यो र मैले चाहिँ ट्रान्सफर लिएर यहाँ समरीपानी प्राथमिक पाठशालामा अब एसिस्टेन्ट टिचरको रूपमा चाहिँ म यहाँ गरेको।
हजुर हजुर। प्राथमिक पाठशालामा स्वास्थ्यले गर्दा पनि हजुर यहाँ हजुर
म 1980मा 81देखि चाहिँ म यहाँ कार्यरत भएको
हजुर। तपाईँ त्यहाँबाट ट्रान्सफर भएर यहाँ आउँदाखेरि चाहिँ त्यो रिकगनाइज भएको थियो त्यो?
भइसकेको थियो।
ए, तपाईँ त्यहाँ हुँदा हुँदै रिकगनाइज गराउनु भयो तपाईँहरूले है, तपाईँहरूले गराइ छाड्नु भयो है, तपाईँहरू त्यहाँ हुँदा हुँदै रिकगनाइज चाहिँ भयो है।
73मा रिकगनाइज भएको गरेको भएको भएको भएको
भनेपछि आज जुन त्यो रिकगनाइज भएको समरीपानी अरविन्द प्राथमिक पाठशाला देख्दैछौँ है, र त्यो रिकगनाइज हुनुमा चाहिँ तपाईँहरूले धेरै योगदान पुऱ्याउनु भएको छ।
बहुत ठुलो योगदान छ।
भनेपछि तपाईँहरू त्यहाँ रिकगनाइज नगराइ चाहिँ छोडेर आउनु भएन, रिकगनाइज गराएपछि पछाडिबाट आउनुभयो है।
होइन भएन,
र त्यो हामीले सुनेको नि त है, त्यो अरविन्द प्राथमिक पाठशालामा चाहिँ तपाईँ लगायत एसके बराइली सर साथै त्यहाँका गाउँवासी कतिजनाको पनि धेरै महत्त्वपूर्ण योगदान छ भन्ने कुरा सुनेको है। र त्यो साँच्चै नै आज तपाईँकै मुखरबिन्दबाट त्यो सुन्न पायौँ कि अरविन्द प्राथमिक पाठशाला आज जुन प्रकारले स्टिल छ, खडा भइरहेको छ है, एउटा सरकारी मान्यता प्राप्त, त्यहाँ तपाईँहरूको थुप्रो बहुमूल्य योगदान छ भनेर। त्यसपछि फेरि त्यो रिकगनाइज गराइसक्नु भयो त्यहाँनिर है। त्यति बेला अरविन्द प्राथमिक पाठशालामा है भयो, यहाँनिर भयो, त्यति बेलाको टाइममा चाहिँ प्राइमेरी स्कुलहरू चाहिँ चिया कमानले हेर्थ्यो, कम्पनीले हेर्थ्यो भन्थ्यो नि त है। कस्तो थियो त्यति बेला चाहिँ, के थियो त्यस्तो?
त्यो चाहिँ पहिला हो।
त्यो चाहिँ अलिकति अगाडि है।
त्यो चाहिँ 74, 72, 72देखि 4सम्मको कुरा होला कि त्यसलाई चाहिँ कम्पनीले हेर्थेछ।
हजुर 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 हजुर
त्यो पछि बोर्ड र कम्पनी, स्कुल बोर्ड, टिचर्स र कमानको संयुक्त बैठक भएपछि चाहिँ त्यो बोर्डले नै ह्यान्डओभर गरेको।
हजुर हजुर
त्यो बोर्डले चाहिँ खालि पहिला पहिला त्यो कमानले जतिजना टिचरहरूलाई चाहिँ एपोइन्टमेन्ट दिन्थ्यो, उनीहरूलाई पैसाहरू दिन्थ्यो, त्यो चाहिँ उनीहरूले पाइ नै बस्यो।
हजुर हजुर हजुर
र पछि जो नयाँ टिचर भयो उनीहरूले त्यहाँबाट केही पनि पाउनु छोड्यो, कमानले दिनु छोड्यो।
हजुर हजुर। त्यो त तपाईँले जुन अब यो अरविन्द प्राथमिक पाठशालामा तपाईँ लगायत एसके बराइली सर साथै त्यहाँका गाउँवासीहरूको है एउटा कठोर परिश्रमपछि होइन, एउटा दृष्ट सङ्कल्पपछि जुन प्रकारले त्यहाँ त्यसलाई एउटा है भोलिन्टियर रूपमा चलाएर, स्वयंसेवकको रूपमा चलाएर पछाडिबाट सरकारी मान्यता प्राप्त भएपछि त्यहाँबाट तपाईँ यहाँ जुन सरुवा गरेर आउनुभयो, त्यहाँको एउटा जिम्मेवारी वहन गरिसकेपछि समरीपानी प्राथमिक पाठशालामा कति सालसम्म गर्नुभयो र कसरी त्यहाँबाट अवकाश प्राप्त लिनुभयो, त्यसको अलिकति यो समरीपानी प्राथमिक पाठशालाको पनि अलिकति सुनाइदिनुहोस् न। त्यति बेला को को थिए तपाईँको सहपाठी शिक्षकगणहरू?
र 1981मा चाहिँ म यहाँ फर्स्ट सेसनदेखि चाहिँ सुरु आएको, ट्रान्सफर भएर 81देखि।
1971। हजुर हजुर
त्यो गर्दा गर्दा म त्यहाँदेखि मेरो अलिकति जिउ शरीरको अस्वस्थताको कारणले गर्दा म मेडिकलमा बस्ने मैले निर्णय लिएँ। त्यसो गर्दाखेरि चाहिँ 1980देखि चाहिँ मैले 98देखि चाहिँ चिठी पत्र सुरु गरेको।
हजुर
मैले मेरो जति बिमारीको पेपरहरू छ त्यो चाहिँ मैले बोर्डलाई पठाउन थालेको।
हजुर हजुर
त्यहाँदेखि पछि चाहिँ मलाई यो बोर्डले नै अनफिट गरेपछि 10 अक्टोबर 2001मा चाहिँ मैले अलरेडी मलाई चाहिँ डिस्क्वालिफाई गरेको,
हजुर ए हजुर हजुर
मैले मेडिकल्ली अनफिट
हजुर। समरीपानी प्राथमिक पाठशालामा चाहिँ यो तपाईँले अरविन्दको त हामी तपाईँबाट धेरै कुरा जानिहाल्यौँ होइन, किनभने तपाईँहरू नै हो त्यहाँ स्थापित गर्ने।
बाट नै।
समरीपानी प्राथमिक पाठशालाको चाहिँ कस्तो खालको इतिहासहरू थियो? यो सरकारी उयो भएर पहिल्यै अनुमोदन भएको थियो कि इस्टाब्लिस भएको थियो कि या कसरी चल्थ्यो यो प्राथमिक पाठशाला सुरुमा, त्यसको चाहिँ अलिकति थाहा छ होला नि तपाईँलाई होइन त्यो विषयहरू?
पहिला पहिला त्यो चाहिँ हामी मसिनो केटाकेटी भन्दा याद थाहा छैन। तर पछि जब हामीले अलिकति चासो बढ्दै गयो, जब म यहाँ आएँ, यहाँ आउँदाखेरि चाहिँ सबैजना हाम्रो के अरे बोर्डको नै टिचरहरू हो।
हजुर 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 हजुर
खालि हाम्रो स्वर्गीय एलबी भारती, एलबी गिरीज्यूलाई चाहिँ कमानले दाउरा रासिनहरू पनि दिन्थ्यो उसलाई चाहिँ, ऊ चाहिँ कमानले एपोइन्टमेन्ट पनि दिएको छ उसलाई पहिला।
हजुर कमानबाट हजुर हजुर
र अरू सबै हामीलाई चाहिँ खालि चियापत्ती मात्रै पाइन्थ्यो।
हजुर हजुर। त्यति बेला चाहिँ कमानले चाहिँ चियापत्ती मात्रै दिन्थ्यो है। समृद्ध पानीको चाहिँ त्यो कथाहरू। हजुर। र है हामी अब कुराकानीको प्राय अन्तिम अन्तिममै नै आइपुगिसकेको छौँ है। र अघि बिचमा हाम्रो जे एउटा कुरा हुँदै थियो है, जुन साई समितिलाई अगाडि लैजाने विषयको कुराहरू है, र त्यस बेलाको जुन चाहिँ साई समिति थियो तपाईँहरूको टाइममा तपाईँहरूले स्थापित गरेको है, अगाडि बढाएको, र अहिलेको जुन चाहिँ साई समितिहरू छ के के भिन्नता पाउनुहुन्छ कि या एउटै पाउनुहुन्छ, कस्तो पाउनुहुन्छ तपाईँले? किन तपाईँ त त्यति बेला एकदमै अगाडि आएर काम गरेको मान्छे होइन, तपाईँलाई के लाग्छ, कस्तो खालको लाग्छ?
अब अहिले कुनै फरक त पर्दैन, किनभने अहिले पनि गाउँमा हाम्रो गाउँतिर प्रायः सबैले बिहानको सङ्कीर्तनको पूजाआजामा दसैँ तिहारतिर गरिरहेकै छन्।
हजुर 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 हजुर
र अब म चाहिँ किनभने अस्वस्थ कारणले गर्दा त्यसमा भाग लिन सक्दिनँ र घरबाट नै हामी चाहिँ म चाहिँ साई बाबालाई प्रार्थना गर्छु, त्यति नै हो।
हजुर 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 है। अनि तपाईँले जुन चाहिँ एउटा है आफ्नो एउटै जीवनकालमा होइन यति धेरै उयोहरू निभाउनु भयो, भूमिका निभाउनु भयो, एउटा देशको सेवा गर्नुभयो होइन, अर्को शिक्षण पेसाको पनि मा पनि आफ्नो सेवा पुऱ्याउनु भयो। त्यसरी नै यो धार्मिक उयसहरूमा पनि सेवा पुऱ्याउनु भयो है, र तपाईँलाई कस्तो के आफ्नो जीवनदेखि कतिको सन्तुष्ट लाग्छ तपाईँलाई कि या अझै तपाईँले अझै यस्तो गर्नु पर्थ्यो, मैले अझै यस्तो गर्नु पर्थ्यो, यस्तो क्षेत्रहरूमा अझै सेवा गर्नु थियो भन्ने लाग्छ कि या तपाईँ सन्तुष्ट कतिको सन्तुष्ट हुनुहुन्छ आफ्नो जीवनदेखि?
अब अहिले मेरो जो मेरो स्वास्थ्य छ अलिकति अप्ठ्यारो छ, हिँड्नु मलाई अलिक पर्छ, मेरो ढाडको अलिकति दुख प्रब्लम छ।
हजुर हजुर,
त्यसले गर्दा मलाई गएर साई संहितामा गएर कतिवटा कुराहरू गर्नु त मन लाग्छ, उहाँ भाग लिनु, तर अब नसकेको कारणले गर्दा चाहिँ अब म प्रार्थना साई बाबालाई पनि सक्छु, अब मैले त सक्दिनँ, तर तपाईँले चाहिँ अरूहरूलाई नै
मन लाग्छ। हजुर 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 हजुर
त्यसमा बल दिनुहोस्, शक्ति दिनुहोस् भनेर चाहिँ त्यति प्रार्थना गर्छु म।
हजुर हजुर हजुर। त्यही त है, तपाईँले यो जुन विषयको तपाईँले अब आज तपाईँसँग धेरै लामो समयदेखि बात गर्न चाहिरहेको थियौँ है, जुन चाहिँ यो तपाईँले विभिन्न उयोहरूमा है, यो जुन चाहिँ आर्मीको जीवनहरू है, तपाईँको आर्मी लाइफको जीवनहरू, तपाईँको यो अरविन्द स्कुल जुन चाहिँ स्थापित गरिएको जीवनहरू, जहाँ तपाईँले एउटा प्रधान अध्यापकसम्मको पनि भूमिका निर्वाह गरेर पछाडिबाट फेरि यो समरीपानी प्राथमिक पाठशाला पनि धेरै वर्षसम्म है यो शिक्षण पेसामा कार्यरत रहेर है शिक्षा सेवा पुर्याएको विषयहरू धेरै लामो समयदेखि बातचित गर्ने हामीलाई उयो थियो है। र हामी अब यो कुराकानीको अन्तमा है फेरि फेरि पनि हामी अवश्य तपाईँसँग कुराकानी गर्न आउनेछौँ र यो कुराकानीको अन्तमा है तपाईँलाई सुस्वास्थ्यको पनि हामी प्रार्थना गर्न चाहन्छौँ भगवान्प्रति है, तपाईँको सुस्वास्थ्य सँगसँगै दीर्घायुको निम्ति पनि कामना गर्न चाहन्छौँ। र तपाईँ यतिको उमेरमा आइपुगेर है यस्तो अनेकौँ क्षेत्रहरूमा आफ्नो सेवा पुर्याएर पनि यतिको उमेरमा आइपुगेर पनि यो जुन चाहिँ हाम्रो समरीपानीको युट्युब च्यानललाई तपाईँले एउटा जुन बहुमूल्य समय दिनुभयो है, त्यसमा पनि तपाईँलाई मुरी मुरी धन्यवाद दिँदै है, र फेरि फेरि पनि तपाईँसँग है केही पुरानो कुराहरू जान्नु हामीलाई इच्छा लागेमा है, तपाईँलाई थाहा भएको कुरा सोध्नुमा हामी अवश्य पनि आउनेछौँ भन्दै अहिले चाहिँ हामी यस भिडियोबाट बिदा लिइरहेको छौँ है।
हुन्छ, कुनै किसिमको फेरि याद भयो भनेदेखि सोध्ने इच्छा भयो भने फेरि भेट गरौँ।
धेरै धेरै हजुर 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 हजुर, हुन्छ हुन्छ, नमस्ते, हुन्छ, नमस्ते सबैमा।
हुन्छ।